बाबुलाई मुद्दा दिने त्यस्ता लाछीले भने यो कथा सुनेर के काम लाग्यो र? नारायण यो यज्ञमा पनि कोही बाबुआमालाई मुद्दा दिने खालका छन् भने आजै गएर भरे क्षमामाए जय भो, सकिँदैन भने बरु उठेर गए भो। नारायण हरि हेर्नुहोस्, बाबा आमा भनेका भगवान हुन्। भगवानले दिएकोलाई चित्त बुझाउनुपर्छ, परेन? जति दिए पनि खुसी मान्नु, किनकि बा आमाले सम्पत्ति भन्दा पनि ठुलो के दिए? जन्म दिए, हुर्काए, बढाए, पढाए, पृथ्वीमा हिँड्न सक्ने बनाएपछि हात र गोडा भएपछि कमाई आफै खाने हो। हामी बाबुआमाको सम्पत्ति खान भएर जन्मेका होइनौँ, हामी बाबा आमाको सेवा गर्न जन्मेका। सके सेवा गर्ने हो, 2 रुपियाँ पनि बाबा आमाले सम्पत्ति नदेऊन् तापनि बाबा आमालाई भगवान मान्यो भने सम्पत्ति आफ्नो भाग्यले आफै आउँछ। सम्झाउनुहोस् एकचोटि, कतिपय बाबुआमाको सम्पत्ति खानेवालाहरू खान नपाएर माग्ने पनि बनेका छन्। कतिले बाबुआमाको सम्पत्ति एक तब हात पनि जग्गा नलिनेवालाहरू आज करोडौँपति पनि बनेका छन्। त्यसकारण भगवान्ले चाहे भने के हुँदैन जस्ता, भगवान्ले चाहे भने करोडपतिलाई रोडपति बनाइदिन्छन् र रोडपतिलाई करोडपति पनि बनाइदिन्छन्। बनाइदिन् त विचार गरौँ त, भगवान्ले चाहेर होइन, 56 सेकेन्ड आउँदा त त्यस्तो भयो भने 57 आएको भए के पो हुन्थ्यो। त्यसकारण भगवानको इच्छा अनुसार चल्नुपर्छ। राजा महाराज ऋषभदेवले छोराहरूलाई ज्ञान दिनुभयो, सबै छोरा ज्ञानी भए अब झगडा पनि गर्दैनन्। अनि बाबा महाराज ऋषभदेवले राज्य लक्ष्मी विभाजन गरेर 10 भाइलाई दिनुभयो। 10 भाइ मध्येका जेठा राजा भरत थिए। ती भरत राजा विद्यागुणले सम्पन्न भएका ज्ञानी राजा थिए। एक दिन राजा भरत दरबारबाट शीतल हावा खान भनेर चैत वैशाखको महिनामा जङ्गलतिर जानुभएछ। एक्लै जङ्गलमा घुम्दै जाँदा भरत राजा रुखका फेदमा बसेका थिए। पारिपट्टि जङ्गलमा एउटा पिपलको फेद रहेछ। त्यो पिपलका फेदमा एउटा अति आनन्दपूर्वक मृग र मृगिणी चरिरहेका थिए। ती मृग र मृगिणी तब दुईजना बेला बेलामा के गर्दा रहेछन् भने कलिलो दुबो खाँदै अनि दुबो खान चटक्क छोडेर पति पत्नीका मुखामुख पनि गर्दा रहेछन्। अरे नि सुमसुमाउँदा रहेछन्, यसो मुख सुमसुमाउने गफ गरे होला नि त उनीहरूले पनि। त्यो देखेर राजा भरत दङ्ग परेका थिए। त्यो मृग र मृगिणी आनन्दपूर्वक दुबो खाँदै एक आपसमा बातचित गर्दा गर्दै पछाडिबाट एउटा डरलाग्दो सिंह भने के भन्दो रहेछ भने दुईटालाई एकैचोटि झ्याप्प पार्न पाए 2 दिनलाई हुने थियो भनेर पछाडि मृग तब सिंह बाटो हेरिराखेको छ, अगाडिपट्टि दुईटा मृग दुबो चलिराखेका थिए। राजा भरतले हेर्दा हेर्दै गएर सिंहले झ्याम एउटा मृगलाई समायो। जब सिंहमध्ये दुईटा तब एउटा मृगलाई समायो, एउटा मृग भोतोक्कै मरिगयो। अनि अर्को मृगिणी भने आफ्ना पति मरेको देखेर आतेरा पति पति भन्दै भाग्न लागेकी थिइन्। भाग्दै जाँदा उताबाट अर्को सिंह पनि आउँदो रहेछ। अर्को सिंहले यहाँबाट भागेकी मृगिणीलाई च्याप्प समाएर हरिओम तत्सत। ल हेर्नु, ऐसम्म पति पत्नी मिलेर दुबो चरिराखेका थिए। कलिलो दुबो चर्ने बेला पति पत्नी बातचित पनि गर्दै थिए, भन्दै थिए हाम्रो बिछोड कहिल्यै हुँदैन। अहिले हेर्दा हेर्दै मृग यता मऱ्यो, मृगिणी उता मरी भने झलक्क राजाले सम्झे त्यो मृग र मृगिणी भनेको हाम्रा पनि पति पत्नी हो होइन, हामी पनि कलिलो दुबो चर्दैछौँ। ओहो कति आनन्द छ, गाउँमा भन्दा सहरमा रमाइलो भएको छ, घुम्न पाएको छ, डुल्न पाएको छ, मिठो मसिनो खान पाएको छ, घाँस दाउरा गर्न परेको छैन, कति आनन्द, त्यो हो कलिलो दुबो। अनि एक आपसमा बसेका छौँ, टेलिभिजन हेरेका छौँ, अनि मिठा मसिना कुरा पनि गरेका छौँ। यसरी हेर्दा हेर्दै एक दिन पति पत्नी मध्ये एउटालाई कालरूपी सिंहले हरिओम तत्सत सम्झँदा पनि आङ जुरुङ्ग गर्ला, अहिले होइन भोलि पर्सिन नारायण। एक दिन त एकजनालाई खान्छ नै, पहिला खाँदैन, दुवै एकै दिन त कहिल्यै पनि हुन्न। त दुईजना मध्ये एउटालाई मृत वा कालरूपी सिंहले च्याप समाएपछि अनि बाँकी रहेका एकजना विलाप गर्दै रुन्छन्। पत्नी पहिला भए पति रुन्छन्, पति पहिला भए पत्नी रुन्छन्। रोएर विलाप गर्दा गर्दै केही दिनपछि उनलाई पनि अर्को कालरूपी सिंह आएर त्यसै गरी झ्याप्प पारिदिन्छ। हरे राम, सुख भन्ने चिता डरलाग्दो पो रहेछ, किनकि यसमा भुल्दा भुल्दै आउ जाने दिन पत्तै पाउँदो रहेनछ भने अब यो विषयमा भुल्नु हुँदैन भनेर राजा महाराज भरतले राज्यलक्ष्मी चटक्क छाडेर लाग्नुभयो जङ्गलतिर। आदरणीय श्रोतृवृन्दहरू, जबसम्म जीवनमा त्यस्तो वैराग्य आउँदैन तबसम्म त्याग्न सकिन्न। ठुलो दुर्घटना नभइकन वैराग्य आउँदैन। तपाईहरुलाई थाहा छ, एकपटक भर्तृहरि भन्ने एकजना चक्रवर्ती राजा थिए। राजा भर्तृहरिकी महारानी साह्रै पतिव्रता थिइन्। पहिले साह्रै भला आदमी थिइन्, मर्यादित पनि थिइन्।
पछि ती नारीको, ती पत्नीको सङ्गत भएछ, घरैमा दरबारमै बसेका राजाको सेवकसँग सम्बन्ध भएछ। राजालाई थाहा छैन रानीको सम्बन्ध अर्कैतिर लागेछ, तर पनि राजाले जीव ध्यान सर्वस्व त्यागेर रानीको प्रेम गर्थे। एक दिनको कुरो हो, राजा भर्तृहरि आफ्नो दरबारबाट बाहिर घुम्न निस्किया थिए। उनको संयोगवश एउटा वेश्यासँग सङ्गत भएछ राजा भर्तृहरि। ती वेश्याको पेसा नै त्यो हो, सम्पत्ति धेरै बटुलेर आफ्नो स्वार्थ पुरा गर्नु। राजाले ती वेश्याको सङ्गत गरे, रानीले यतापट्टि आफ्नो राजाका सेवकसँग सङ्गत गरिन्। राजालाई थाहा छैन, तर रानीलाई थाहा छ राजाको कर्तुक विषयमा। त एक दिनको कुरो हो, राजालाई तब दरबारका बिचमा एउटा सन्त आएछन्। सन्त आएर राजालाई तब अति ममता गर्दै, अति प्रेम गर्दै, अति भावपूर्वक सन्तलाई सेवा गरेपछि सन्तले राजालाई एउटा अलौकिक फल प्रदान गरे। जुन फल थियो खाएपछि मृत्युलाई जित्न सकिन्थ्यो। सम्झनुहोस्, त्यस्तो अजमरी फल राजालाई कृपा गरेर महात्माले टक्राए। राजाले विचार गर्नुभयो, यस्तो पवित्र चिज, पवित्र फल आफूले खानुभन्दा बरु महारानीलाई दिन पाए, मेरी रानी सधैँ बाँचिरहन्, चिरञ्जीवी बनिन् भने आफू मरेपछि म त राजकाज चल्ला भनेर राजाले आफ्नै पतिव्रता रानी सम्झेर आफ्नै महारानीलाई टक्राए। अनि त्यो महारानीले विचार गरिन्, यो फल मैले खानुभन्दा मेरो मन परेको प्रेमी छ नि त, होइन, त्यसलाई दिन पाए त्यो चाहिँ धेरै वर्ष बाँच्यो भने हुन्थ्यो भनेर राजाले प्रेमपूर्वक दिएको फल रानीले आफ्नो नक्कली प्रेमिकालाई टक्राइछन्। अनि त्यो नक्कली प्रेमी जो पुरुष थियो उसले विचार गर्यो, त्यो फलानु ठाउँमा वेश्यावृत्तिमा बसेकी तब त्यो वेश्यालयमा काम गर्नेवालालाई दिन पाएँ भने त्यसले मलाई बढी प्रेम गर्थिन्, किनकि त्यो राजालाई भन्दा बढी मलाई माया गर्थिन् भनेर उसले लगेर कसलाई दिएछ त त्यही वेश्यालाई दिएछ। अनि वेश्याले विचार गरिन्, यो मैले यस्तो पवित्र फल मैले खानुभन्दा बरु हाम्रा देशको राजालाई दिन पाएँ, राजा धेरै वर्ष बाँचे भने लोक कल्याण हुन्छ। बस आदरणीय श्रोतृवृन्दहरू, राजाले दिएको फल आज फेरि राजाकै हात आयो। राजालाई अचम्म लाग्यो, यो अनर्थ कहाँबाट भयो? मैले त मेरी प्राणभन्दा पनि प्यारी गृहिणी अर्धाङ्गिनी पत्नी महारानी भनेर टक्राएको थिएँ, महारानीलाई दिएको फल कहाँ आयो भनेपछि वेश्याले सत्य बताइन्, महाराज मैले फलानाबाट पाएको हुँ। तब त्यसलाई कारागारमा राजाले राजदरबारमा बोलाएर घेरेर भन्नुभयो, तैँले कहाँबाट पायो? प्रभु मैले महारानीबाट पाएँ। यो खबर थाहा पाएपछि राजालाई संसार र महारानीबाट विरक्त आयो कि संसारमा मैले त्यति धेरै प्रेम गर्दा गर्दै पनि महारानीले अन्तर्घात गरिन् भने दुनियाँमा विश्वास कसैको छैन। यो राजकाजको व्यवस्था भन्दा पनि रानीको त्यो कुकर्मका प्रभावबाट राजाले झटक्कै राज्य लक्ष्मी छोडेर लिनुभयो सन्यास। परिणाम त तिनी भर्तीहरूले आएर तपस्या गरेका भन्नाले जसलाई सिद्ध बाबा भनिन्छ नि, बुटवलमा पर्छ। दादस्ता बुटवल र पाल्पाको बिचमा पर्नेवाला जुन सिद्ध बाबाको धाम छ त्यसैको माथि आएर भर्तृहरूले तपस्या गरे। अनि भगवानको कृपाबाट भर्तृहरूले लेखेका नीति शतक 100वटा श्लोक संसारका लागि उपदेश वाक्य बन्यो। त यस कथाबाट तपाईँ हामीले के ज्ञान पाउनुपर्छ भने जस्ता जब मानव जीवनमा साह्रै कष्ट आउँदैन तबसम्म वैराग्य नै आउँदैन। हरेक कष्ट आउने ठाउँहरू हुन्छन्। कतैबाट वैराग्य आएर भने हस्पिटल जानु रे के, हस्पिटल गएपछि के देखिन्छ? ओलारे पलारे तलारे त्यो बेडमा सबै आया आया मरे मरे भनेर देखिन्छ नि। हो त्यो देखेपछि भन्नु एक दिन मेरो पनि यही गति हुन्छ। हस्पिटल जाँदा पनि वैराग्य आएर भने कहाँ जानु? मसान घाटमा जानु। सारा दुनियाँलाई लौराले हिर्काई हिर्काइकन डढाएको देखिन्छ नि, पशुपति घाटमा देखाएको छैन नारायण। लौराले ड्याङ ड्याङ हिर्काएर डढाएको देखेपछि एक दिन मलाई पनि यसरी बजार छन् भन् ठान्नु रे। त्यसो गर्दा पनि वैराग्य आएन भने मान्छे मरेका घरमा भेट्न जानु, त्यो सेतो कपडा लगाएर परालमाथि मात्र सुत्या देखेपछि भन्ठान्नु कि संसारमा जति सम्पत्ति भए पनि आखिरी यस्तै तर छ दुनियाँमा। त सम्झिनु आदरणीय श्रोता, भन्छन् नि वैराग्य लिनलाई तीन ठाउँमा जानु, हस्पिटल जानु, अनि मसान घाट जानु, बिरामीका अर्थात् मृत्यु भएका व्यक्तिको घरमा जानु। त्यस कारणले गरिकन वैराग्य प्राप्ति हुने हो। जसले देखेर वैराग्य आउँदैन भने जस्ता ठक्कर पाएपछि मात्र चेतिन्छ। भन्छन् नि भाग्यमानी देखेर जान्दछ, अभागी ठक्कर पाएपछि बल्ल चेत्दछ। तपाईँ कुन चाहिँ खालको पर्नुभयो आफै जान्नुहोला। नारायण हेर्नुहोस् है, तपाईँ हामी कुन चाहिँ खालको हो? भाग्यमानी भए जान्नुहोस् कि यो संसारमा एक दिन वैराग्य नलिई हुँदैन। जसले बेलैमा वैराग्य लिन सक्यो भने अन्त्य बेलाको बिछोड पटक्कै भोग्नु पर्दैन। जसले वैराग्य लिन सकेन भने उसले अन्त्य बेलाको बिछोड सहन नसकेर जन्म मृत्युमा जाने रोग लाग्दछ। अब भन्नुहोला घर छोडेर जानु भने होलान्, होइन आदरणीय श्रोतृवृन्दहरू, भागवत महापुराणले सबैलाई सन्यास ल्याऊ लाग जङ्गलतिर भनिया छैन। मतलब भागवत यति मात्र भनिया छ, घरैमा बसे पनि मेरो केही छैन भन्नु। नारायण सबै भगवानको हो। त्वदीयं वस्तु गोविन्द तुभ्यम एव समर्पित। के भन्नु? हरे राम, यो पनि रामको त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको।
यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको। यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको। यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको। सबैले ताली बजाउनु होला।
जय हो।
यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको। यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, त्यो पनि रामको।
आदरणीय श्रोतृवृन्दहरू, यदि त्यहाँबाट मुक्ति हुन्थ्यो भने राजा भरत पनि तब भारत छोडेर काशी र गया छोडेर किन गण्डकी आउँथे? आफै अनुभव गर्नु, सम्झनुहोस् न आफैले। पण्डितले बढाएर भने घटाएर भने यसमा ध्यान दिनु परेन। त यदि भारतमै मुक्ति हुने हो भने भरत राजा त काशी जान्थे होलान्, गया जान्थे होलान्, बद्रीनाथ जान्थे होलान्, केदार जान्थे होलान्, किन आए गण्डकीमा भने गण्डकी जति संसारमा सर्वोत्कृष्ट नदी कहीँ पनि छैन। पृथ्वीको सबैभन्दा पुरानो नदीको नाम नै हो गण्डकी। आजभन्दा 4 करोड वर्ष अगाडि गण्डकी महारानी तब उत्तरपट्टि बग्थिन्। जब 4 करोड वर्षको बीचमा जब पृथ्वी उथल पुथल हुँदा गण्डकी महारानी बगिन् दक्षिणपट्टि। फरक त्यो अवस्था, त्योभन्दा अगाडि पनि गण्डकी थिइन्। त्यसकारण संसारमा सबैभन्दा पुरानो तीर्थ खोज्नुहुन्छ भने गण्डकी, सबैभन्दा आनन्दको धाम खोज्नुहुन्छ भने मुक्तिनाथ धाम, सबैभन्दा पवित्र तीर्थ खोज्नुहुन्छ भने दामोदर कुण्ड, दामोदर भगवानको
जय हो।
अहिले महाराज भरत पनि गण्डकीका तटमा पुलाश्रममा आएर बस्न लाग्नुभयो। तपस्या गर्दा गर्दै एक दिनको कुरो हो, बिहान उठेर राजा भरत हातमा जल लिएर गण्डकीको तटमा तर्पण गर्दै हुँदो रहेछ। त्यही बेलामा एउटा सानो मृगको पाठो नदी गण्डकीले बगाउँदै बगाउँदै ल्याइछन्। त्यो मृगको पाठो देखेपछि राजाले हत्तपत्त पानीबाट बाहिर निकाले। पानीबाट निक्लिएको मृगको पाठो आतिया थियो, कराउन लाग्यो, मिया मिया करायो। राजालाई माया लाग्यो नि, कठैभरि कसले पानीमा फ्याँक्यो होला जस्ता। पानीमा त्यो जानेर कसैले फ्याँक्यो होइन, कारण के भएछ भने एउटा मृगणी नदीको किनारमा बसेर पाठो जन्माउँदै रहेछन्। पाठो जन्माउँदा जन्माउँदै नजिकै सिंह कराएछ। सिंहको डरले मृगणी नदी तर्न लागेकी नदीका बिचमा पुग्यो, पाठो पैदा भयो। बिचरा मृगणीलाई माया त थियो, तर के गरौँ, बचाउन सकेनन्। पाठो बगाएर लिएर गयो। आमा गइन् पारिपट्टि। दिन नआएका हुनाले पाठो राजाको हातैमा परेछ। राजाले पाठोलाई बाहिर निकाले, कराउन लायो। देखेपछि माया लाग्यो, कठैभरि कसले फ्याँक्यो होला, यतिकै छाडौँ भने कुनै जन्तुले खाला भने डरले राजा महाराज तब भरतले मृगको पाठोलाई लिएर आफ्ना कुटीमा जानुभयो। हिजो मृग देखेर विरक्त भएर हिँडेका राजा अहिले त्यही मृगको पालन पोषण गराउँदै जानुभयो। मृगको पाठो अलि ठुलो भयो, फराफुर मात्न लाग्यो अवस्था थाहा छ नि।
मृगको पाठो नाचा देखेपछि हाम्रा गाउँकै बुढियामा बाख्राको पाठो खेलाएर दिन बिताए जस्तै राजा पनि मृगको पाठो खेलाएर दिन बिताउन लाग्नुभयो। एक दिनको कुरो हो, राजा भरत नभएका मौका पारेर तब ती मृगका बथानहरू तिनी राजा भरतको कुटीको बाटो आएछन्। मृगको पाठो फराक फुरुक नाच्दै नाच्दै त्यो मृगका बथान भएका ठाउँमा पुग्यो। अनि मृगका बथान मध्येबाट एउटा मृगले भनेछ, हे भाइ तँ यहाँ किन बसिया? सोध्यो नि त, मृगका त कुरा त हुँदो हो नि। सोध्यो त किन यहाँ बसिया? तब मृगका पाठाले भन्यो, मलाई राजा भरतले पालेका। तब मृगका बथान मध्येका एउटाले भन्छ, हे भाइ तँलाई थाहै छैन, हेर संसारभरिका सबै जन्तुको विश्वास गर्नु, तर मान्छे भन्ने जन्तुको विश्वास पटक्कै नगर्नु। मैले भने होइन, मृगका बथान मध्ये एउटाले, मृगले भने सबै जातको विश्वास गर्नु, मान्छेको विश्वास नगर्नु, किनकि आज त संसारमा सबै जातले धर्म छाडेका छैन, धर्म छाडा जन्तु मान्छे मात्रै हो। हो कि होइन? विचार गर्नुहोस् त। आनन्द ज्ञान भगवानको
जय हो।
किनभने जमानामा घाँस पराल खाने गाईबस्तुले अहिले पनि घाँस पराल खाँदैछन्, जमानामा बिष्टा खाने कुत्ताहरूले अहिले पनि मौका परे खाएकै छन्, जमानामा किरा फट्याङ्ग्रा खाने चराचुरुङले अहिले पनि खाएका छन्, तर जमानामा अन्न र फलफुल मात्र खाने मान्छे भन्ने जन्तुले अहिले अर्कालाई मारेर खाँदैछ। हेर्नु, त्यस कारणले मान्छेको विश्वास नगर्नु, किनकि यो जातै अन्तर्घाती हो। हेर्नुहोस् मृगको पाठ तब तपाईँ आफै विचार गर्नुहोस्, मान्छे कस्ता हुन्छन् भने साना छँदा बाख्राको पाठोलाई मेरो मुना भन्छन्, काखा लिन्छन्, माया गर्छन्, जुम्रा हेरिदिन्छन्, उपिया पनि हेरिदिन्छन्, बिरामी भयो भने भेटनरीमा पनि लैजान्छन्, अनि अलि ठुलो भएपछि कति किलो भयो होला ल हेर्नुहोस्, हिजो काखा लिएर माया गर्यो, छोरो जस्तै हुर्कायो, बढायो, ठुलो बनायो, अनि त्यसैलाई काटेर खान्छ भने त्योभन्दा अन्तर्घाती दयाहीन तब निर्दयी जन्तु दुनियाँमा के होला त? तानस्ता सबैभन्दा दयाहीन निर्दयी जन्तु नै मान्छे हो। किन? उनले अर्काको आहारा खायो। पशुले अर्काको आहारा खाएको छैन छ। बाघ भालु चितुवाले तब पहिला पनि अर्कालाई मारेर खान्थे, अहिले पनि खाइराखेका छन्, उनले उनकै आहारा खाएका हुन्। घाँस पराल खानेले पनि अहिलेसम्म मारेर खाएका छैनन्, उनले पनि आफ्नै आहारा खाएका छन्। चराचुरुङले पनि आफ्नै आहारा खाएका छन् भने, तर मान्छेले भने बाघ भालु चितुवाको आहारा खाएका हुनाले सबै मान्छेहरू त्यही चितुवा जस्ता भइसकेका छन्। त्यसो भए अवस्था मान्छेले धर्म छाड्छ, तब जब मान्छेले धर्म छाड्छ भने त्यसलाई पशुले पनि विश्वास गर्दैन। तब मृगले भन्दैछ कि मान्छेको विश्वास नगर्नु। आदरणीय श्रोतृवृन्दहरू, कतिपय भन्छन् खाना बने अरे नारायण हरि, उसका लागि भनेर बनेको के हो त? मान्छेको लागि आहारा भनेको अन्न अनि फलफुल। किनकि आदरणीय श्रोतृवृन्दहरू, जसको दाँत तिखा हुन्छ उसले हिंसा गरेर खाने हो, जसको दाँत बोधा हुन्छ उसले घाँस खाने हो, जसको दाँत मध्यवर्ती छ उसको लागि फलफुल र अन्न हो। मान्छेको दाँत कस्तो छ? मध्य छ, तिखो पनि होइन अनि बोधा पनि होइन, उसको लागि फलफुल हो, अन्न हो। हामीले खानुपर्ने चिज के हो? अन्न हो। अनुसार मानिसले कहिल्यै पनि हिंसाबाट बनेको चिज खान हुँदैन। त्यो कसले खाने हो? देखा होला नि बगाडेको पसल अगाडिपट्टि त्यो देलाकै भएर बस्या हुन्छ नि ढोकामा, त्यसले खाने हो। नारायण हरि नभनिदिनुहोस् नि, तपाईँलाई मात्र सुटुक्क भने हो। सकिन्छ भने माछा मासु खान छोड्नुहोस्, जय हुन्छ अनुसार। भोलि बुढेसकाल लागेपछि दाँत फुक्लेपछि छोडेर केही हुनेवाला छैन, अझै छोड्नुहोस्, जय हुन्छ। किनकि जसले माछा मासु खान छोड्यो उसले बढी बाँच्छ जस्ता विज्ञानले प्रमाणित गरेको छ। माछा मासु नखाने र खानेको औसत आयु 20 वर्ष अन्तर हुन्छ। नखानेवाला खानेभन्दा 20 वर्ष बढी बाँच्छ। आज पाश्चात्य मुलुकका दुनियाँ सारा वैष्णव बनेका छन्, विष्णुका भक्त बनेर हिंसा छोडेका छन्। हामी चाहिँ जन्मदै वैष्णव भएर पनि हिंसा गर्दै खाँदैछौँ। भन्नुहोला हामी त ठाडा टिका लगाएका छैनौँ, होइन। वैष्णवको अर्थ यो कि जो गण्डकी क्षेत्रमा जन्मिया छन् ती कुत्ता बिराला पनि विष्णु भक्त हुन्छन्। हेर्नुहोस्, हामी त गण्डक क्षेत्रमा जन्मिया छौँ, हामी त पशुपतिनाथको धामको नजिकै जन्मिया छौँ। भगवान भोले बाबाको सान्निध्यमा रहेर पनि हिंसा गरेर खायौँ भने जस्ता हाम्रो जन्म सार्थक कसरी होला? त्यसो भएर बिन्ती लाओस्, सबै छोरा बुहारी नाति नातिनालाई पनि फकाउनुहोस्, बाध्यता नगराउन सकिन्छ भने हिंसाबाट बनेको चिज खान छोड्नु, कुहिएका सडेका चिज खान छोड्नु, अनि जुन चिज खाएर विकार उत्पत्ति हुन्छ त्यस्ता चिज नखानु, त्यो नै वास्तविक भक्त हो। अनुसार व्रत बसेका दिन केही पनि नखाने अनि भोलिपल्ट 3 दिनको भाग खान्छ भने के को व्रत बस्नु पर्यो? काठमा गएर नखानु, बासी नखानु, सड्या नखानु, कुहिया नखानु, मागेर ल्याएको नखानु, चोरेर ल्याएको नखानु, उछिटिया र पोखिया नखानु। हामी सधैँ व्रत बसेको व्रती बन्छौँ। व्रतको अर्थ हो शुद्ध चिज खानु। शुद्ध चिज खाँदाखेरि हाम्रो व्रत भङ्ग कहिल्यै पनि हुँदैन।
आदरणीय भक्तजनहरू, व्रत बसेका दिन चाहिँ केही पनि नखाए जस्तो, भोलिपल्ट चाहिँ भए जति सबै खान्छ भने के व्रत भन्नु पर्यो? व्रतको अर्थ हो कि सात्विक बन्नु। महाराज महातपति नै जो छन् भरतका कुटीमा पालेको मृगका पाठालाई जङ्गलमा चरेको मृगले भन्यो, हे मैले भने मान्छस् भने मान्छेको विश्वास नगर, जाउँ हिँड जङ्गलमा। मृगा मृगसँग मनोव्रजन्ती रे आफू जस्तो छ त्यस्तै सङ्गत खोज्ने हो, होइन? भक्तहरू भगवानको सङ्गत खोज्दै कथा पुराण खोज्दै खोज्दै हिँड्छन्। भक्तहरू कहाँनिर खाना पाइन्छ खोजी गर्दै हिँड्छन्। अवस्था मृगका बथान सङ्गत त्यस्तै भेटायो। लाग्यो पछि कति माया गरेर आमाले जन्मदिन हुर्काइन् बढाइन् पढाएको छोरो त बिहे गरेर तब दुलै नानीले बाबुआमाबाट भिन्दै बसौँ भन्दा फुरुक्क परेर बाबुआमा भन्दा छुट्टै बस्न गजक्क पर्ने छोरा प्रशस्तै पाइन्छन् भने छोराले त बाबुआमा छोड्न खुसी हुन्छ भने मृगका पाठाले बथान छोड्न तब भरत राजा छोड्न के फरक पर्यो त? अहिले त्यही मृगका पाठो तब लाग्यो जङ्गलतिर। यता भरत राजा आएर बोलाए, हे मृग बाल भनेर बोलाए। अहिले पछि भरतले बोलाउने बित्तिकै कुद्दै कुद्दै आउँथ्यो, आज आएन, कहाँ गयो भनेर 84 वर्ष पुगेका भरत राजाले मृगको पाठो खोजी गर्दै जानुभयो। हे मृग बाल, हे मृग बाल, तिमीलाई कुनै जन्तुले खायो कि कुनै चोरले अर्थात् ब्याजाले मारिलयो कि कहाँ गयो होला भनेर मृग मृग भनेर खोजी गर्दै जाँदा बुढाले खाना खुट्न चटक्कै छोडिदिए। खाइ केही नखाएका हुनाले हिँड्दा हिँड्दै भरत राजा भक्लक्क ठेस लाएर लडे। भुइँमा लडेका भरत उठ्न नसकेर मुखभरि माटो कोचियो। मर्ने बेलामा मृग मृग भन्दै मरेका हुनाले भरत राजा हरिओम तत्सत, मतलब मर्ने बेलामा मृग भन्दै मरेका हुनाले अर्को जन्ममा मृग नै भएर जन्मिए। त्यसो भएर जसले जाने बेलामा जसको नाम जप्यो त्यही हुन पाइन्छ। तपाईँलाई पनि पुनर्जन्मको इच्छा छ भने कसलाई के बन्न मन लागेको छ त्यस्तै जपे हुन्छ। धनी बन्न लागेको छ भने पल्ला हरिलाई सम्झेर मर्नु नि धनी हुन्छ नि, ठुलो घर पल्ला, त्यो सम्झेर मरियो भने त्यही घरमा कुत्ता भएर जन्मिन्छ, तलमाथि खालीमाली गरेर पाइन्छ। नारायण है फेरि जन्मिन त त्यही घरमा हो, तर कुत्ता भएर बिराला भएर अवस्था यस्तै मानव जन्म भएर फेरि जन्म चाहिँ हुँदैन। तब बल्ल बल्ल पाएको मानव देह, त्यसमा पनि घर छोडेर जङ्गल लागेका भरतले अन्त्यमा मृग मृग भएर शरीर छोड्नाले मृग भएर जन्मन पर्यो। थाहा भयो धेरै माया गर्नाले, अर्काको श्रद्धा गर्नाले, ममता गर्नाले दुःख पाइँदो रहेछ। अब शरीरको पनि माया गर्दिनँ भनेर मृगत्वलाई पनि केही नखाएर बिसाइदिए। हिजोका भरत राजा आज मृग भए। आज मृग मरेपछि अर्को जन्ममा आङ्गिरस गोत्र भएका ब्राह्मणका घरमा गएर ब्राह्मणका चार भाइ छोरामध्ये कान्छो भएर जन्मिए। कान्छो छोरा साना छँदा केही कुरै भएन, अलि ठुलो भएपछि के विचार गरेछन् भने हिजो जान्ने बुझ्ने हुनाले आज 3 जन्म डुल्नु पर्यो भने अब कोहीसँग पनि बोल्दिनँ, बोल्नै पर्यो भने अन्तिम बोली मात्र बोल्छु भन्ने विचार सङ्कल्प गर्नुभयो। अनि दाजु भाउजूले सोधे भने, बाबा आमाले सोधे भने, ए बाबु खाना खान्छस् भने खान्छस् भनिदिन्थे, खाँदैनस् कि भन्दा खाँदैनस् कि भनिदिन्थे, त्यहाँ जानु थियो जान्छस् कि भन्दा जान्छस् कि भनिदिन्थे। जो अन्तिम बोली बोल्यो त्यही बोली हुनाले सबैले उनलाई लठेब्रो भरत भन्नलाई नाम भयो जड भरत। जडको अर्थ मूर्ख, लाटो, लठेब्रो, जड भरत नाम भयो। ती जड भरत सानो छँदा त बाबा आमाले हेरविचार गरे राम्रै पनि भयो। ठुलो भएपछि बाबा आमा परमधाम भइहाले जस्ता तपाईँलाई थाहै होला। सबैका अगाडि सोझो भने फाइदा हुन्छ, तर दाजुभाइमा सोझो भएपछि ती बाठा दाजु भाउजूले सोझो भाइलाई गोठालै बनाउँछन्। त्यसो भएर अरूका ठाउँमा सोझो बन्नु, तर दाजुभाइमा धेरै सोझो नबन्नु। अनि बाठो बन्ने भएर धेरै चण्डाल पनि नबन्नु, ठिक्क बन्नु जय हुनेछ। धेरै सोझो भए भाउजूको गोठालो भए हुनेछ। नारायण हरि हेर्नुहोस्, त्यो सोझा भरतलाई भाउजूले के गर्थ्यो भने ठुलो भारी बोक्न पऱ्यो भने बाबु देवर बाबा आऊ भनेर बोलाउने, भारी बोक्न पऱ्यो भने। अनि घट्टा जान पऱ्यो भने त्यही भरत, मिलमा जान परे भरत, तब खेतमा जान परे भरत, अनि कसैको ज्याला गर्न जान परे भरत। खाने बेला दाजु भाउजू सुटुक्क लुकी लुकी, नारायण हेर्नुहोस्, दाजु भाउजू लुकी लुकी खान्थे। तपाईँ बिचरा जड भरत भने भए खान्थे, नभए खाँदैनथे, दिए सन्तुष्ट मानेर खान्थे, मिठो भन्दैनथे, नमिठो पनि भन्दैनथे। त्यसै कारणले गर्दा दाजु भाउजू लुकी लुकी खानाले सुखी सुखी जान्थे। भरत भने दिए खाने, नदिए नखाने, आनन्द मान्ने हुनाले हृष्ट पुष्ट पनि थिए। एक दिन भरतलाई दाजु भाउजूले भनेछन्, बाबु हाम्रो जङ्गलका बिचमा ठुलो खेती छ, त्यो खेतीमा तब जौ छरिया छ, मृगले जौ खान्छ, जाऊ बाबु हेर भनेर भरतलाई तब मृग खेतमा जौ कुर्न भनेर पठाए। तब भरतलाई के भनेर पठाएका थिए भने जौ मृगले जौ खाला हेरेर बस्नु भनेर पठाएका थिए। गए गएर खेतका डिला बसे, सारा जङ्गलका मृगहरू आए पसे खेतमा। के भन्थे दाजु भाउजूले, मलाई मृगले आएर जौ खाला हेर भने त हुने धपाउनु भनेको छैन, मलाई के खान्छौ भनेर आनन्दपूर्वक डिला बसेर जौ खाएको हेर्थे। आए आयो मृग आयो खायो गयो, भोलि आयो खायो गयो, हुँदा हुँदै दिन प्रतिदिन जौ जति सबै सिद्ध्यायो। अब त जौ पाएको होला भनेर दाजु भाउजू खेतमा लिएर जान्छन् त मेरा भगवान् जौ त नारायण केही पनि पो छैन। अरे धिक्कार यो मूर्खलाई किन खान दिनु किन पाल्नु भनेर आजै जड भरतलाई घरबाट निकालेनस् त। जो ज्ञानी छ भने उसलाई घरमा बसे के हुन्छ, दरबारमा बसे के हुन्छ, होइन? आखिर ज्ञानीका लागि दरबारमा बसे पनि, घरबारमा बसे पनि, ओडारमा बसे पनि, रुखका फेदमा बसे पनि यति मात्र हो कि उसलाई आनन्दको निन्द्रा लागिहाल्छ। अज्ञानीलाई जति सुख सुविधा भए पनि मनमा को खेलेछ भने तीन तला माथि हवेलीमा 2 लाख रुपियाँको पलङमा सुत्नेलाई पनि मोलालाई तब पटक्कै निन्द्रा लाग्दैन। हेर्नु, आनन्द मनमा छ भने परालमाथि पनि कति आनन्द छैन। अस्तितिर पानी आउँदा पनि परालमाथि सुतेका गुरुहरू कति निदाए, कतिपयलाई परालमा बिजाएर छटपट्टि पनि भयो जस्ता। मनमा आनन्द भए जहाँ तै आनन्द छ, मनमा आनन्द छैन भने कहीँ पनि आनन्द हुँदैन। त्यसकारणले पहिले के गर्नु पर्यो, आनन्द लिने हो मनमा। आदरणीय श्रोतृवृन्द, हाम्रा गुरुहरू त्यो परालमा यति आनन्द मान्नुहुन्थ्यो कि किनकि उहाँहरूलाई पानी नआइदिया भए छोड्ने मनै थिएन। पानी नआइदिया भए परालमा जति आनन्द, मैले पहिला दिन पनि भनेको थिएँ, परालमा जति आनन्द त 1 लाख रुपियाँको फलैजामा पनि हुँदैन जस्ता। किनकि त्यो आनन्द जमिनको जति सम्बन्ध हुन्छ त्यो किन अन्यत्र हुँदैन। त आज भरतलाई पनि तब रुखका फेदमा बस्दा पनि आनन्दले निदाउँथे। कहिलेकाहीँ ओडारमा पुग्थे, कहिलेकाहीँ ठुला बडा धनीका घरमा पुग्थे। कसैले दिए भने 4 टाइम पनि खाइदिन्थे, कसैले दिएनन् भने 2-4 दिन पनि भोकै बसिदिन्थे। खान पाइन भन्ने चिन्ता पटक्कै गर्दैनथे। सधैँ हिँड्दा मनले नारायणको नाम जप्दै जप्दै हिँड्थे। एक दिनको कुरो हो, घुम्दै घुम्दै डुल्दै डुल्दै जाँदा तब सहरमा पुगेछन्। सहरका बिचमा तब ती चोरहरूले नि पाकेट मारा हुन्छ नि चोरहरू, तिनले वर्षको एकचोटि तब भद्रकालीका मन्दिरमा मध्यरातमा मान्छेको बलि दिएर पूजा गर्दा रहेछन्। आज खोज्दै जाँदा ती चोरले मध्यरातमा भरतलाई दोबाटा भेटाए। अनि भरतलाई जब भेट्नाउने बित्तिकै चोरले भने, हे भाइ, त भद्रकालीका मन्दिरमा काटिन जान्छस् भनेछन्। अँ जान्छस् भने, ल यो त खुसी पो भयो, ल जाने भन्यो, ल जाउँ त भनेर अहिले चोरहरूले भरतका डोरीले बाँधेर लगे भद्रकालीका मन्दिरमा काट्न। मध्यरातमा भद्रकाली माताको पूजा गरे, विधि विधानपूर्वक पूजा सकेर हातमा तरवार लिएर तब जड भरतलाई काट्न ठिक्क परेका। त्यही बेलामा देवताले आकाशमण्डलबाट बिन्ती गरे, खबरदार आमा, सोझो बाहुन मर्लान्ने। सुन्नुभयो, सोझाको साथ दैव भने हो। राधा कृष्ण भगवानको जय हो। कोही कोही मान्छेका दुईटा कानलाई पनि झर्को लाएर यता उता फर्किएछन्। तपाईँहरू होइन, अन्त अन्तका श्रोताहरू अल्छी हुन्छन् कि, अनि कथा सुन्ने बेला दुईटा कानलाई पनि पुगेर बढी भएर अन्त फर्किन्छन् भने राजा पृथु के भन्नुहुन्छ, भगवान् मलाई तपाईँको कथा पुराण सुनेर पुगेन, मलाई धेरै कान चाहियो रे। महाराज कति दिउँ त प्रभु, जति दिए पनि हुन्छ, त्यसो भए लौ त भनेर राजा पृथुलाई भगवान् नारायणले तब भगवान्का कथा पुराण सुन्नका लागि एक अयुत कान वरदान दिनुभयो। एक अयुत भने मतलब 10,000 कानको वरदान दिनुभयो। नारायण भन्ठान्नु होला, जिउभरि लटरमा कानै कान भयो होला न। राधा कृष्ण भगवानको होइन, दुईटा कानले 1 किलोमिटर परका कथा पुराण सुन्न सकिन्थ्यो भने अब राजा पृथुले घरैमा बसेर 10,000 किलोमिटर पर भएका कथा पुराण सुन्न पनि घरैमा बसेर सक्ने शक्ति प्राप्ति भयो। अहिलेका जमाना भन्ने हो भने राजा पृथुलाई भगवान्ले मोबाइल दिनुभएछ होइन। नारायण हेर्नुहोस्, अब पहिला मोबाइल थिएन, टेलिभिजन थिएन, रेडियो थिएन, अनि टाढा टाढा भएका कथा पुराण सुन्नका लागि राजा पृथुले घरैमा बसेर सुन्न सक्ने शक्ति पाउनुभयो। हेर्नुहोस् त, सम्झनुहोस्, अहिलेका जमानामा मोबाइल बनाउनेवाला पनि भगवान्कै अवतार हो होइन। तपाईँलाई बिहान बेलुका भात पकाउन ग्यास बालेर खाना आउँदैन भने तब त्यस्तो कहाँ कहाँ बोलेको कुरो चट्ट तपाईँकै कानमा ल्याइदिने के भगवान् होइन त? सम्झनुहोस्, त्यो भगवान् हुन जस्ता केही शक्ति नभइकन वैज्ञानिक बनेनन्। त्यसो भएर भागवत गीतामा के लेखिया छ भने ज्ञानी र वैज्ञानिक दुवै भगवानको रूप हो। वैज्ञानिक पनि भगवानको रूप हो, ज्ञानी पनि भगवानको रूप हो। किन? भगवानको रूप र निगाह नभइकन त्यो शक्ति प्राप्ति हुँदैन जस्ता भगवानको निगाह प्राप्ति त्यसलाई हुन्छ जहाँ ज्ञान र विज्ञान छ।
पृथु महाराजलाई भगवानले त्यो वरदान दिनुभयो। तब मोबाइल बनाउने वालाले दिएको ज्ञान छ नि, शक्ति छ नि, त्यो पनि महान हो। तर के गर्नु, बनाउन त भगवानले सबै कुरो बनाए हेर्नुहोस् त, प्रयोग गर्न जानेनन् भने त्यही खतरा होइन। भगवानले सृष्टि गर्दा आगो बनाए, सम्झनुहोस् त, आगोलाई प्रयोग गर्न जान्यो भने पकाएर खान दिन्छ, प्रयोग गर्न जानेन भने डढाएर हरिओम तत्सत हो। मोबाइल पनि आगो जस्तै हो, सम्झिरहनुहोस्। त्यसलाई राम्रोसँग प्रयोग गर्यो भने कथा पुराण सुन्न पाइन्छ, बिहान चाँडै उठेर भजन कीर्तन पनि सुन्न पाइन्छ। प्रयोग गरेन भने छोरी पनि हरिओम तत्सत नारायण। त्यसो भएर अवस्था विचार पुर्याएर प्रयोग गर्नु जय हुनेछ। सुन्दा सुन्दै पनि नराम्रो ठाउँमा मोबाइल प्रयोग गर्यो भने त्यसलाई खतरा पनि प्राप्ति हुन्छ। यति मात्र होइन, मोबाइल मात्र होइन, कुनै पनि विज्ञानले बनाएको जति पनि प्रगतिका कार्यहरू छ प्रयोग गर्न जान्यो भने कल्याण हुन्छ, जस्ता जानेन भने खतरा छ। त्यस कारणले के जान्नुहोस् भने भगवानले निगाह गरे भन्दैमा, पाइयो भन्दैमा उपभोग गर्न पनि जान्नुपर्छ। उपभोग गर्न जसले जान्यो त्यही हो ज्ञानी, जसले बनायो त्यही हो वैज्ञानिक। हेर्नुहोस्, बनाउनेवाला वैज्ञानिक, प्रयोग गर्न जान्नेवाला ज्ञानी भनिन्छ। राजा पृथुले तब प्रजालाई कल्याण गर्दै आफूले अभूतपूर्व कान वरदान पाएर तब विश्व ब्रह्माण्डमा भएका कथा पुराण घरैमा बसेर सुन्नुहुन्थ्यो। एक दिन भगवानका कथा पुराण सुन्दा सुन्दै परमात्मा भगवान नारायण दर्शन दिन आउनुभयो अनि भन्नुहुन्छ, महाराज अरू पनि केही चाहिएछ कि प्रभु? मलाई त सबै कुरो पुगेछ, तर मेरा छोराहरू पनि ज्ञानी भइदिए कता कता हुन्थ्यो तानस्ता, किनकि आफू मात्र ज्ञानी बनी ध्यानी बनी कथा पुराण सुने भएर कसैले गजक्क पर्नु पर्दैन। भरे छोरा बुहारी अज्ञानी भए भने बुढेसकालमा रुँदै रुँदै डोबाटामा जानु पर्यो भने त्यही पल्लाहर्कीले भन्ने छन्, पहिला पहिला पुराण सुन्न गएकी फलानु के काम लाग्यो र। त्यसो भएर छोरालाई ज्ञानी बनाउनुहोस्, छोरीलाई ज्ञानी बनाउनुहोस्। छोरा र छोरी ज्ञानी भए जय हुने हो, छोराछोरी ज्ञानी भएनन् भने चाँडै पशुपतिको वृद्धाश्रममा गए हुने हो। नारायण आनन्द गन्ध भगवानको। आदरणीय श्रोतवृन्दहरू, सन्तान ज्ञानी भए मात्रै कल्याण हुन्छ। आज महाराज पृथुले भन्नुभयो, भगवान मेरा छोरालाई पनि ज्ञानी बनाइदिए हुन्थ्यो, तानस्ता ज्ञानी बनाइदिए हुन्थ्यो भनेर हुन्छ। कथा पुराणमा कहिले लाने होइन, सत्सङ्गमा कहिले लाने होइन। हाम्रै आमैको बानी कस्तो छ नि, पुराणमा जान्छु बाबु म, तिमी घरै धन्दा गर भनेर बुवाले चाहिँ घरै राखेर पुराण सुन्न बुढी आमै आउने। अनि भरे घर गएपछि गजक्क परेर जाने त पुराण सुन्न गएको बुढी आमा के अब फरक गजक्क परिरहेको छन्। अनि तहाँबाट बुहारी के भन्न ठान्छन्, दिनभरि पुराण सुन्न गएको छ, काम धन्दा गरे पनि छैन, अझै बुढी आमाको ढाँचा, भोलिदेखि बोलचालै हराउँछ। त्यसो भएर हेर्नुहोस् त के गर्नुपर्छ भने कथा पुराण सुनेर गएपछि आफूले जानेका र सुनेका कथा जति सबै छोरा बुहारीलाई पनि सुनाउनुपर्छ। भरे बेलुकादेखि है, भरे बेलुकादेखि जाने बित्तिकै पहिले के गर्नु पर्यो भने नि, एउटा सजिलो उपाय छ। बोलचालै छैन बुहारीलाई भने आज जाने बित्तिकै यहाँ केही फल लिएर जाने र ए दुलै नानी आऊ बा मैले प्रसादी ल्याइदिएछ भन्नु, मुसुक्क हाँसेर। आज हाम्रै आमैलाई के भन्छ नि, साँच्चै पुराणसँग आइछन् क्या आउँछिन। अनि लगेर फलफुल दिनु, प्रसादी दिनु। अनि भोलि बिहान पनि दुलै नानी धन्दा सबै दुवैजना भएर टाक्क टुक्क भ्याउँ, आज पुराण सुन्न जाउँ भने भोलि चाहिँ लिएर आउनु। अनि भोलिपल्टदेखि पक्कै पनि ती ज्ञानी हुन्छन्। जस्ता भन्न जान्नु पर्यो, व्यवस्था मिलाउन सक्नु पर्यो। मुख त नहो दुनियाँमा, राम्रो बोलेपछि कसले मान्दैन, झरक्क झर्कनु भएन। बुहारीहरू पनि ज्ञानी हुनु पर्यो, आमाहरू पनि ज्ञानी बन्नु पर्यो। सधैँभरि आफ्ना बुहारीलाई छोरी समान माया गर्नु पर्यो। मुखले मात्र होइन, व्यवहारले पनि देखाउनु पर्छ नि, परेन? हिजो विवाहको दिन के गर्छन् सासु आमा थाहा छ? दुलै नानी भित्र्याएको दिन चाहिँ सारा गाउँले आउँछन् नि जन्ती, सबैलाई देखाउनका लागि ताला साँचो बुहारीकै हातमा राखिदिन्छन्। अनि धानको पाथी भरेर ढुकुटीमा लगेर दुलै नानी तिम्रै हो भनेर देखाउँछन्। अनि भोलिपल्ट भएपछि सासु आमै आफै साँचो लुकाउँछिन् भने ती बुढी आमैको बुहारीले नचोरेर कसले चोर हुन् त? नारायण हरि हेर्नुहोस् त आदरणीय श्रोतृवृन्दहरू, बुहारीलाई चोर्ने बनाउने सासु आमा हुन्। फेरि हामीलाई गाली गर्यो भनेर भन्नु होला, तपाईँहरूलाई भएन, अर्काको सासूहरू त्यस्ता हुन्छन्। हेर्नुहोस्, बुहारीलाई हिजो जन्तीका अगाडि गाउँले अगाडि चाहिँ साँचो दिने, भोलिपल्ट आफू लुकाउने।
साँचो लुकाउने गर्यो भने बुहारी चोर्न सिपालु बन्दछे। नारायण हेर्नुहोस्, घरमा धन्दा गर्ने बेलामा पटक्कै बुहारीलाई सघाएन भने, सक्ने कुरो गरेन भने बुहारीले झन् काम ठग्दछिन्। त्यसो भएर बुहारीलाई माया गर्नु, आमाले पनि माया पाउने हो। आफूले दियो भने मात्र आफूले पाइन्छ जस्ता, दिन नसक्नेले के पाउने हो? तर त्यस कारणले धर्मशास्त्रले के भन्छ भने छोरा बुहारी ज्ञानी भए भने घर नै स्वर्ग हुन्छ। त घरलाई स्वर्ग बनायो भने यही जीवनमा मोक्ष गति वैकुण्ठ पनि पाइन्छ जस्ता। घरलाई स्वर्ग बनाइएन, सधैँभरि ठाक्क ठुक्क झगडा मात्र भयो भने नरक खोज्न अन्त जानै पर्दैन। घरलाई स्वर्ग बनाउन नै भागवत सुन्ने हो जस्ता। पुराण सुनेर पनि हामी ज्ञानी भएनौँ, हाम्रा परिवारलाई ज्ञानी बनाउन सकेनौँ भने आदरणीय भक्तजनहरू, यो खेतका गरामा र चिसोमा बस्दैमा के पुण्य पाइएला र? पुराण सुन्ने बित्तिकै विमानमा बसेर सर जान पाउने होइन मेरा बा। पुराण सुन्दैमा विमानमा जाने किन आश गर्नु? पण्डित त जाने हुनको होइन थाहा छैन, तपाईँ के जानु हो नारायण, होइन? पण्डित त विमान चढ्न नपाएर बेला बेलामा तब डोबाटा हिँड्नुपर्छ। अब तपाईँ हामी पुराण सुन्दैमा सरर विमान चढेर जाउँला आश नगर्नु संस्था। पैसा भए प्लेन यहीँ चढ्नु, तर भोलि विमान चढ्ने आश गर्नुभन्दा पहिले पुराण सुनेर व्यवहारमा प्रयोग गर्ने गर्नुहोस्। म को हुँ, कहाँबाट आएँ, किन आएँ, के को लागि आएँ, मेरो घर परिवार इष्टमित्र नाता गोतालाई मैले के दिन सकेँ र म के प्राप्ति गर्न आएको हुँ भन्ने कुरो जान्नुहोस्। जान्यो भने विमानको आवश्यकै पर्दैन। राजा महाराज पृथुले पनि भगवान्सँग यही भन्नुभयो, भगवान् मैले त धर्म कर्म गरेँ, पूजापाठ पनि गरेँ, यज्ञ आदि पनि गरेँ, केही गरी भरे मेरा छोरा नातिले धर्म छाडे भने बर्बाद हुनेछ। सुन्नुभयो, यो कथा होइन अवस्था वास्तविक हो। बाउले छोडेको धर्मशाला अहिले नातिले नाउँमा दर्ता गर्दै कुदेछ, सुने होला नि। बाउले बनाएका गौशालाहरू भत्काउँदैछ, बाजेले बनाएको पार्टी मेरो नाउँमा दर्ता गर्न पाए हुन्थ्यो भएर नातिहरू कुद्दैछन्। किन? बाउले दान त गरे तर सन्तानलाई ज्ञान दिन नसक्नाले आज उनैले गरेका दानहरू नातिहरूले फिर्ता लिँदैछन्। अवस्था शास्त्रले के भन्छ, बाउ बाजेले छोडेको गौशाला धर्मशाला मासेर खायो भने 21 पुस्ता नरकमा गिर्दछन्। त्यसो भएर सन्तानको लागि पनि विचार गर्नुहोस्। घरमा सप्ताह लाएर मात्र हुँदैन, सप्ताह लाउने बेलामा के विचार गर्नुहोस् भने यो पुराणबाट मेरा सन्तानले ज्ञान कति लिन्छन् त्यो विषयमा ध्यान दिनुपर्छ। त राजा पृथुले पनि यो विचार गरेका हुनाले भगवान नारायणले भन्नुहुन्छ, हे राजा पृथु, तपाईँका छोरालाई ज्ञानी बनाइदिए हुन्थ्यो तपाईँले भन्नुभयो, तर राजाले आफ्ना सन्तानलाई मात्रै सन्तान मान्नु हुँदैन, सबै प्रजालाई ज्ञानी बनाउनुपर्छ। सबै प्रजा ज्ञानी भयो भने देश सुन्दर शान्त आनन्द बन्दछ, होइन? कर्मलाई कामलाई आफूले नियन्त्रण गर्ने, कामका पछि नलाग्ने, काम आफ्नो चलनअनुसार चलाउने भन्छन् नि। कोही कोही आमाहरूले भने सुन्यो, के गर्नु पण्डित बाबु, पुराण सुन्न त आउन मन लागेको थियो, घर छोड्नै पाइँदैन भन्छन् कि आमाहरू गाउँबाट। सुनियो हो, मलाई भने पनि छन्, पुराण सुन्न चाहिँ आउन मन लाग्यो अरे तर घर छोड्न नपाएको अरे। नारायण, ती आमैले अहिले त घर छोड्न सकेनन् भने भोलि तिनलाई बोकेर मसाङ घाटमा पुर्याउने बेला के गति होला नारायण? ल हेर्नुहोस्, भने सुने है मैले। कोही कोही भन्छन् नि म आउने थिएँ आउन त, तर घर भैँसीले दुधै दिँदैन अरूलाई, अरे गइहाल्यो भने भैँसी कसले धोइदिन्छ? कोही भन्छन् मेरो नातिनी म नभएदेखि सुत्दै सुत्दिनन्, मसँग मात्रै सुत्दिनन्, हजुरआमाले भने सुने है नारायण हरिले। हेर्नुहोस् त आदरणीय श्रोतृवृन्दहरू, दुनियाँ भन्छन् म नभए घर चल्दैन। के म नभए घर चल्दैन त? चलिहाल्छ नि। हेर्नुहोस्, कतिपयले जानौँ कि विचार गरौँ कि म नभएर दुनियाँमा पण्डितको खाँचो हुन्छ? हुँदैन नारायण। कति आए राजा काजी, कति आए मन्त्री, आखिर सबै माटो मुनि बिलाए। जस्ता हामी जस्ता पण्डितहरू कति आए होला दुनियाँमा, पुराण वाचन गरे, आफ्नो आफ्नो कर्मगति भोगेर बाटो लाएर गए भने हामी गएपछि पनि दुनियाँमा पण्डितको खाँचो हुँदैन। हुन्छ? हुँदैन। त पण्डितको खाँचो हुँदैन भने घरमा हामी नभएर कसैलाई खाँचो हुँदैन त। यस कारणले खाँचो हामी नभएर अरूलाई होइन, अरू नभए चाहिँ हामीलाई खाँचो पऱ्यो है। फेरि हामीलाई चाहिँ अरू नभएर खाँचो पऱ्यो, हाम्रो खाँचो कहीँ पनि छैन। नारायण हेर्नु, सम्झनुहोस् त, बाजे बुढा बाजेको बुढा बाजे पनि त्यसै भन्थे, म नभए घरै चल्दैन भन्थे, खोइ त बुढाको खाँचो कहाँ परेर नारायण हेर्नुहोस्, अह कहीँ खाँचो छैन। सुनिएको छ त आजसम्म फलानु नभएर पो त कसले भनेको छ नारायण हेर्नुहोस्। त्यस्तै हामी नभएर दुनियाँमा खाँचो छैन।
हामीले नजानेर मात्रै हो, म नभए घरै चल्दैन भन्ने छौँ नि त। एक दिन म नभएर घर चल्दैन भन्नेवाला तब राति निदाको बेला बिहान ब्याउजिएन भने के गति होला त। समय भोलि आउँछ आउँदैन थाहा छैन, त्यसकारणले हिजोको काम आजै गर्न पर्यो, आजको काम हिजै भ्याउनु पर्यो। जसले जानेर कर्म गर्दछ भने त्यो व्यक्ति कर्म गर्दा गर्दै पनि मुक्ति प्राप्ति गर्दछ। जसले जान्दैन भने त्यसलाई त्यही कर्मले बाँधेर जन्म मृत्युमा लैरहन्छ। त्यसकारण अवस्था कर्म गर्नु के गरी जानेर प्रयोग गर्ने, जान्ने। हरेक कर्म गर्दाखेरि मलाई घाटा छ कि नाफा छ विचार आफूले पुर्याउने हो। काम जित्ने भने त्यो हो, कामै नगर्नु भने होइन, हात बाँधेर बस्नु भने छैन कहीँ पनि। नारायण, कोही कोहीले भने सुने होला नि, पण्डितहरू कुरा गर्छन् नि, उनले भने जस्तो कुरो गर्ने भए त माटोमाथि हिँड्न नि पर्दैन भने सुने होला नि। होइन, माटै माथि नहिँड कसैले भनेको छैन, हिँड्न त हिँड, तर तिमी हिँड्दाखेरि कतै पृथ्वीलाई भार भइरहेछ कि विचार चाहिँ गर भने बस। हिँड्दाखेरि नै पृथ्वीलाई भार हुने गरी नहिँड कि नराम्रो काम गरेर नहिँड, राम्रो कर्म गर, तिम्रो जय हुनेछ। कर्मलाई जित्ने। अनि काम क्रोध रिस पनि नगर्ने भन्छन् नि, पढे होला नि पहिला पहिला, रिस हो सबको शत्रु, रिसले सब नाशने, रिसले उठ्छ झगडा, रिसले सब भासिने। त्यो कहिले पढ्या? सानो विद्यालयमा जाने बेला पढ्या होइन, पढ्ने बेला त्यति पढे हो, घर आएपछि झरक्क झर्किया हो। नारायण हरि हेर्नुहोस्, त्यसो होइन, सुनेपछि पढेपछि जानेपछि प्रयोग गर्नुपर्छ। कहिले पनि रिस नगर्ने। किन? एक पटक झनक्क रिसाउँदाखेरि हाम्रो सेतो रगत एक बिन्दु घट्छ। सबै रगत घटेपछि के हुन्छ? जसको सेतो रगत चाँडै सिद्धिन्छ ऊ चाँडै मर्छ। त्यसकारण आदरणीय श्रोतृवृन्दहरू, आफू प्रसन्न रहनुपर्छ, सधैँभरि उज्यालो मुख लाउने, सधैँभरि प्रसन्न रहने, सधैँभरि मुसुक्क हाँस्ने। धेरै जति हाँस्यो त्यति स्वस्थ बनिन्छ अरे। योगीहरूले भन्छन् नि होइन, योग सिकाउनेहरूले भनेका छन्, हाँसेपछि आयु बढ्छ, रिसाएपछि आयु घट्छ। त्यसो भएर रिसाउनु पनि भएन, क्रोधलाई नियन्त्रण गर्ने ठिक्क बस। काम क्रोध लोभ, लोभ पनि नगर्ने। अति लोभम न कर्तव्य, लोभम च न परित्यजेत रे। धेरै लोभ पनि नगर्नु, लोभ त्याग्दा पनि नत्याग्नु। लोभ नगर्नु भनेको मतलब सम्पत्तिलाई डोबाटा फाल्नु पनि होइन, लोभ गर्नु भने मतलब पल्ला हारेको सम्पत्ति सुटुक्क चोर्नु पनि भएन। बस अति लोभ नगर्ने, ठिक्क परमात्माले जति दिया छ त्यसैमा सन्तुष्ट रहनु, लोभलाई त्याग्नु हो। काम क्रोध लोभ मोह मायामा पनि नभुल्नु रे। धेरै मायामा पछि लाग्नु पनि हुँदैन। मायाले के गर्छ? अधोगति लैजान्छ। जति जति माया गरो त्यति त्यति तलतिर गिराउँछ। त्यसो भएर आदरणीय भक्तजनहरू, माया गर्नु ठिक्क मात्र, अन्धो माया गर्नु पनि हुँदैन। धेरै मायामा भुलेर कोही कोही बाने हुन्छ नि, तपाईँ जानुभयो भने त म पनि सँगै मर्ने, नारायण सँगै आएको र तिनका लागि मर्नु नारायण परेको छैन। कसैका लागि मर्नु पनि पर्दैन, कसैका लागि जन्मिए पनि होइन, हो होइन। ठिक्क माया गर्ने। कोही कसैले त्याग्छ भने त्यागिदियोस्, तर उसका लागि आत्महत्या गर्ने काम कहिले नगर्ने। मायामा चुर्लुम्मै नडुब्नु अवस्था। मायामा चुर्लुम्मै डुबेपछि के हुन्छ? झिङ्गो मरे जस्तै गरी मरिन्छ। मिठो पकाएर राखेर देखेपछि त्यो झिङ्गो के गर्छ अरे भने, के भन्छ अरे भने, आहा कति मिठो रहेछ भनेर त्यो पकाएका ठाउँमा लगेर गएर मिठो खाना चुर्लुम्मा डुब्छ, डुबेर हरिओम तत्सत नारायण। हेर्नुहोस्, त्यसो भएर अति माया गर्नु भनेको झिङ्गो डुबे जस्तै मर्नु हो। ठिक्क माया गर्नु अवस्था कति आनन्द हुन्छ। माया ठिक्क गर्ने, कसैका लागि ज्यान दिने काम नगर्ने, काम क्रोध लोभ मोह मद घमण्ड नगर्ने। फेरि घमण्ड नि, म ठुलो बडा हुँ, म जान्ने सुन्ने हुँ, मलाई सबैले मान्नुपर्छ भनेर गजक्क नपर्ने। किन? मान खोज्ने होइन, मान त अरूले दिने हो। राम्रो कर्म गर्ने, नीति नियमका कर्म गर्ने, सदाचारी कर्म गर्ने, ठुल्ठुला कार्यको आयोजना गर्ने, सबैलाई सन्तुष्ट राख्न सक्यो भने सबैले जय मनाइहाल्छ नि। मनाउँदै म त ठुला बडा हुँ, मलाई मान्नुपर्छ भन्न थाल्यो भने सबैले के भन्छन्, बडा भई खाएको भन्छ, झन् निन्दा गर्छ। त्यसो भएर मान खोज्ने होइन, मान अरूले दिने हो। त्यसकारण मद घमण्ड गर्ने काम कहिल्यै पनि नगर्ने। सधैँभरि नम्र बन्ने, शिष्ट स्वभावको बन्ने, सधैँभरि आचरणवान रहने, सबैसँग हाँसेर मात्र बोल्ने, शत्रु भाव कसैलाई नदेख्ने, कसैलाई पनि वैरी भाव नमान्ने, सबै के जान्नु पर्यो? वसुधैव कुटुम्बकम। वेदको नीति अनुसार, उक्ति अनुसार सबैलाई इष्टमित्र नातागोता मान्यो भने सबैले सम्मान गर्छ। मद घमण्ड त्याग्ने अनि ईर्ष्या पनि नगर्ने। त्यो फलानु कहाँ जाला कहिल्यै नभन्ने, ईर्ष्या भने त्यो हो नि, फलानाले यसो गरिरहेछ त्यो कहाँ जाला कहिल्यै नभन्ने। किनकि उसले हामीले उसलाई कहाँ जाला भन्यौँ भने हाम्रा पछि पनि त अर्को छ नि छैन।
के छ हाम्रा पछि काल छ। त्यसकारण आदरणीय भक्तजनहरू ईर्ष्या भाव पनि नगर्ने। राजा महाराज तब पृथुका छोराहरूलाई सनकादि कुमारले भन्नुभयो, हे बाबु हो, यी 6 जना शत्रुलाई जित्न सको भने विजय प्राप्ति गरिन्छ। त आदरणीय श्रोतृवृन्दहरू, पहिले पहिलेका जमाना गुरुकुलमा पनि यही शिक्षा दिइन्थ्यो। गुरुकुलमा शिक्षा दिने बेला गुरुहरूले के भन्नुहुन्थ्यो भने, बाबु देवी देवताका मन्दिरमा भएर बलि दिने हो भने 5वटा बलि दिनुपर्छ। के को? कामको, क्रोधको, लोभको, मोहको, मदको बलि दिनुपर्छ भनेर गुरुले सुनाउनुहुन्थ्यो नि विद्यार्थीहरूलाई। बलि के को दिने? काम, क्रोध, लोभ, मोह, मदको बलि दिने, घमण्डको बलि दिने, क्रोधको बलि दिने, लोभको बलि दिने। अनि गुरुलाई सोधेछन् नि विद्यार्थीले, गुरुबा यो काम, क्रोध, लोभ भने कस्तो हुन्छ सोधेछन्। अनि गुरुबाले भन्नुभयो, बाबु काम भनेको राँगो जस्तो हो भन्नुभयो नि, क्रोध भनेको भेडो जस्तो हो, हानेपछि हानिरहन्छ होइन, लोभ भनेको कुखुरो जस्तो हो, बिष्टा परे पनि खाइदिन्छ, म तब यसै गरी माया भनेको परेवा जस्तो हो, टाढासम्म पुग्दछ। यसरी गुरुले अर्थ लाउने बेला काम, क्रोध, लोभको अर्थ लाएर तब भेडो राँगो जस्तो, कुखुरो हाँस जस्तो भन्नुभयो। अनि विद्यार्थीले के भनेछ भने, हाम्रा गुरुले भनेका काम भनेको राँगो जस्तो, राँगो बलि दिनुपर्छ रे। ल हेर्नुहोस् त, विपरीत अर्थ लाउनाले आज देवी देवताका मन्दिरभरि नै तब पशुपक्षी हत्या गरेर बलि दिने चलन लागेको छ। हेर्नुहोस् त, बिन्ती लाओस् कि देवी देवताका मन्दिरमा त्यस्तो पशुको बलि होइन, काम, क्रोध, लोभ, मोह, मद, मात्सर्यको बलि दिने हो भने दुनियाँ कति शान्ति मिल्थ्यो होला। विचार गर्नुहोस् त, सबैजना ज्ञानी भए किन चाहियो अड्डा अदालत, किन चाहियो सेना सिपाही, सबै ज्ञानी भए तब यो दुनियाँमा प्रशासनको खर्चै लाग्दैन थियो। त्यसो भएर आदरणीय श्रोतृवृन्दहरू, राजा पृथुका सन्तानलाई सनकादि कुमारले भन्नुभयो, बाबु हो, विश्व शान्ति गर्नका लागि 6 जना शत्रुलाई परास्त गर्नुपर्छ। बस हामीले पनि विश्व शान्ति महायज्ञ त लेखेका छौँ। आदर्शता सबैजनालाई बिन्ती छ, हे भक्तजन हो, हामीले लेख्न ब्यानरमा लेखेका छौँ, तर कृपा हुन्छ भने हामी मध्येबाट 2 जना मात्रै त्यस्तो व्यक्ति बनाऊँ जसले 6 जनालाई जित्न सकोस्। त आदरणीय भक्तहरू, एउटा यज्ञमा मात्र 2 जना सच्चा अनुयायी भक्त बने भने मान्नुहोस् कि एक वर्षमा 36 महायज्ञ हुँदा 36 जना ज्ञानी हुँदा जस्ता संसार ज्ञानमय बन्दछ। सङ्कल्प गर्नुहोस् आजैबाट, मैले पनि आजदेखि एउटा चिज नित्य पालना गर्छु, अब क्रोध त्याग्छु, लोभ त्याग्छु, घमण्ड त्याग्छु, ईर्ष्या त्याग्छु भन्ने सबैले सङ्कल्प गर्यौँ भने पक्कै पनि नेपाल आनन्दमय बन्नेछ। आनन्द गन्ध भगवानको, भक्तवत्सल भगवानको।
जय जय
पृथु राजाका सन्तानलाई ज्ञान दिएर सनकादि कुमारहरू तीर्थयात्रा लाग्नुभयो। यता राजा पृथुले पनि केही कालपछि सन्तान छोरा ज्ञानी भए। अब राज्य लक्ष्मी छोरालाई दिनुभयो। राजा महाराज पृथुको जेठो छोराको नाम विजिताश्व थियो। विजिताश्वलाई राज्य लक्ष्मी दिएर महाराज पृथु परमधाम जानुभयो। यता राजा पृथु विजितका छोरा विजिताश्वका वंशमा उत्कल राजा भए। उनैका वंशमा पछि गएर राजा पुरञ्जन भए। राजा पुरञ्जनका वंशमा नस्ता प्रजापतिको जन्म भयो। राजा पुरञ्जनलाई आदर्श श्रोतृवृन्द, राजा प्राचीनाबर्हिलाई पुरञ्जन राजाको चरित्र सुनाएर नारद नामका योगीले मोक्ष गति गराउनु भएको भागवत कथा प्रसङ्गान्तर्गत चतुर्थ स्कन्धका कथालाई संक्षिप्त रूपमा प्रस्तुत गर्दै अहिलेलाई हामीले चतुर्थ स्कन्ध सम्पन्न गरेर अब पञ्चम स्कन्धमा जाँदैछौँ। अब भागवत महापुराण कथावाचनको यो पञ्चम स्कन्धका बीचमा जम्मा 26 अध्याय छ। 26 अध्यायले सम्पन्न भएको भागवत महापुराणको पञ्चम स्कन्धलाई स्थान नामेको लक्षण बताइन्छ। स्थान नामेको लक्षणले सम्पन्न भएको भागवत महापुराणको पञ्चम स्कन्धको पहिलो अध्यायमा सुन्नुहोस् राजा परीक्षित, तपाईँलाई के सुन्न मन लागेको छ? सोध्नुहोस्। प्रभु मलाई सुन्न त धेरै मन लाग्यो हो, तर बिचमा गनगन गरे हुनाले पटक्कै ध्यान लागेको छैन भन्नु चाहिँ आमा नकराइकन जानुहोस् है सुरुक्कै। नारायण हरि। राधा कृष्ण भगवानको। तब महाराज परीक्षितलाई सुखदेव स्वामीले भन्नुभयो, महाराज तपाईँलाई मैले पूर्व अध्यायमा स्वयं मनुका दुईटा छोरामध्ये कान्छा छोरा उत्तानपादको चरित्र बताएँ होइन, तिनटी छोरीको कथा पनि सुन्नुभयो। अब जेठा छोरा जसको नाम छ प्रियव्रत। राजा महाराज प्रियव्रतका महाराज तब दुईवटी रानी थिए। जेठी महारानीका कोखबाट तिनवटा छोरा भए, कान्छी महारानीका कोखबाट 10वटा छोरा, जम्मा 13 भई छोरा थिए। कतिलाई मन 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 लाग्ला, आफ्ना दुईटा छोरा पाल्न नसकेर घरबाट श्रीमान पुराण सुन्न त आउन पाउनु भएन भने 13वटा के गरी पाल्यो होला। नारायण तपाईँहरूलाई भने होइन कि कोही कोही बानी त्यस्तो हुन्छ, दुई तिनवटा पाल्न नसकेर पुराण सुन्न आउन नभ्याएको अरे। ल नारायण, पार्टीमा जाने भए विद्या उहाँ अफिसमा बिदा लिन्थे होला।
यहाँ पार्टी होइन, पार्टी त पार्टी, जोर पार्टीभन्दा अलि माथि परे मात्रै हो नारायण हरि। हो खाने पार्टी भए बिदा लिन्छन् हेर्नुहोस् त, ससुराली जान पर्यो भने बिदा लिन्छन्, माइत जान पर्यो भने बिदा लिन्छन्, पुराणमा जानलाई चाहिँ फुर्सद हुँदैन कि शनिबारको दिन अस्ति आएको झरी परिहाल्यो मोरो के गर्ने, भाग्य भए पो आओस् नारायण। शनिबारको दिन आउन मन गरिरहेको थियो त्यही दिन पनि झरी, फेरि अर्को शनिबार कुरेर भनेको त्यही गति होला, विचार गर्नुहोस्। त्यसो भएर भनिदिइहाल्नुहोस्, शनिबार नकुर्नु, मौका परे गइहाल्नु। नारायण राधा कृष्ण भगवानको महाराज प्रियव्रतका 13 भाइ छोरामा मध्ये 3 भाइले सन्यासी लिए र बाँकी रहेका 3 भाइले ब्रह्मकर्म गरे, 7 भाइले मात्र राज्य गरे।
जय हो।
अनस्ता राज्य गर्ने मध्येका जेठा छोराको नाम अग्निद्र राजा थियो। यो पृथ्वी 7 भाग लगाएर राजा महाराज प्रियव्रतले राज्याभिषेक दिनुभयो। भन्नुभयो होइन प्रभु, पृथ्वीलाई पनि भाग लगाउन सक्ने ती राजा कति चक्रवर्ती थिए होला भनेर बिन्ती गरेपछि राजा परीक्षितलाई शुकदेव स्वामी भन्नुहुन्छ, महाराज सुन्नुहोस्, एक दिन राजा प्रियव्रतलाई मनमा लागेछ कि यो दिनभरि प्रजाले काम धन्दा गरेका छन्, उद्योग चलेका छ, कमाइ गरेका छन्, साँझ परेपछि सबै सुकला गरिएका छन् भने दिउँसो जस्तै रात्रिमा पनि उद्योग धन्दा चल्ने भए मेरा प्रजा कति धनी हुन्थ्यो होलान्। यो दिन र रात कसले गरेछ, को होला यो दिन र रात बनाउने, हेरेर जानु पर्यो भनेर राजा प्रियव्रत दिव्य रथमा चढेर यो पृथ्वीबाट पश्चिमपट्टि लाग्नुभयो। जाँदा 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 पृथ्वीका बिच एउटा बडे माङको सुमेरु पर्वत रहेछ, अहिले पनि छ। त्यो सुमेरु पर्वतको पूर्वपट्टि सूर्यनारायण आउँदा पूर्व उज्यालो, पश्चिम जाँदा पश्चिममा उज्यालो। अहिले अमेरिकामा अँध्यारो छ, नेपालमा उज्यालो होइन। भरे सूर्यनारायण पश्चिमपट्टि गएपछि नेपालमा अँध्यारो भयो, पूर्व अत पश्चिमपट्टि उज्यालो हुँदो रहेछ। ए यो दिन रात गराउने यो पर्वत पो रहेछ, यो पर्वतलाई फुटाउन पाए सधैँभरि दिन दिउँसो मात्रै हुन्थ्यो भनेर राजा प्रियव्रतले पृथ्वी फुटाब त्यो पर्वत फुटाउन गएका त्यही बेलामा ब्रह्माले आएर रोक्नुभयो, बाबु बिन्ती लाओस्, यो पर्वत रोक्नु हुँदैन, यो पर्वत फोर्नु हुँदैन, पर्वत फुट्यो भने दिन र रात हुँदैन, दिन र रात नभए दुनियाँको आयु हिसाब गर्न पाइन्न, घडी पलाको हिसाब र दिन रातको हिसाबद्वारा दुनियाँको जन्म मृत्युको यात्रा चल्छ। बाबु जन्मेका मान्छे कहिले मरेनन् भने आउने पुस्ता कहाँ बस्लान्? पादस्थ विचार गर्नुहोस् त एकचोटि। कोही कोही रुन्छन् नि, बाबु बाजे बुढा बाजे मरे भनेर रुन्छन्। किन रुनु, ढाँचा परे मात्रै हो, रोएर केही हुनेवाला छैन। किन नरुनु भने बुढा बाजेहरू गएका छन् र त पृथ्वीमा अझ दुनियाँले दुआना तिनाना भन्दा घडेरी पाएका छैन त ती पहिलाका सबै बुढा बाँचे भए तपाईँले एउटा कोठो पनि पाउनुहुन्न थियो। नारायण गएछन्, ठिक्क भयो भन्नु न, फुरुक्क पर्नुहोस्। सम्झनुहोस् त एकचोटि नारायण, आजसम्म कति गइसके नि ती गएका जति सबै बाँचिराखेका भए मेरा बा ब्रह्माण्डमा टेक्ने ठाउँ पनि हुँदैन थियो। त्यसो भएर हेर्नुहोस् त, बुढा पुराना बदली प्रति क्षण नयाँ नयाँ रूप सजाइकन, बुढा र पुराना जसको आयु सकिन्छ त्यो जानु र अनि बेला भएका आउनु, यो प्रकृतिको नियम हो, चक्र हो, घुमिरहेका छ। यस कारणले मेरो बाबु बेन्ती लाओस्, पृथ्वीको सुमेरु पर्वत नभत्काउ भनेर ब्रह्माले रोकेपछि प्रियव्रत फर्केर आउनु पहिलाचोटि। दोस्रोचोटि फेरि गए। यसै गरी 7 पटक पृथ्वी फोर्न अथवा सुमेरु पर्वत फोर्न भनेर जाँदा रथको पाङ्रो गाडिएको ठाउँमा समुद्र बनेछ, दुईटा पाङ्राका बिचमा द्वीप बनेछ। आदरणीय श्रोतृवृन्दहरू, रथ कत्रो थियो होला तपाईँ आफै कल्पना गर्नुहोस्। राजा प्रियव्रतले महाराज प्रसाद पटक पृथ्वी घुम्दाखेरि यो पृथ्वी 7 भागमा विभाजन भयो। सबैभन्दा भित्रको द्वीपको नाम हो जम्बुद्वीप। जम्बुद्वीप नाम भएको द्वीप राजा प्रियव्रतले छोरा अग्निद्रलाई दिनुभयो। यो जम्बुद्वीपका बीचमा रहेको यो जुन भारतवर्ष छ अनस्ता, जम्बुद्वीपको 9 भाग लाग्यो। 9 भागमध्येको एक भाग जसको नाम हो भारतवर्ष। अनस्ता भारतवर्ष भनेको नेपाल र भारत मात्र होइन, सार्क मुलुक अब चीन पर्यन्त भारतवर्षभित्रै थियो पहिला। भरतखण्ड चाहिँ नेपाल र भारत मात्रै हो। त राजा महाराज अग्निद्र प्रियव्रतले 7वटा छोरालाई राज्यलक्ष्मी दिनुभयो, बाटो लाग्नुभयो। महाराज जेठा छोराको नाम अग्निद्र। अग्निद्र राजाका सन्तान नहुँदा उहाँले तब ठुलो यज्ञ गर्नुभयो। त्यो यज्ञको प्रतापले भगवान ब्रह्माण्डको मालिक नारायण आफै तब दर्शन दिन आउनुभयो। पूर्वचिती अप्सरा लिएर दिनुभयो। राजा महाराज अग्निद्रदेखि पूर्वचिती अप्सराका कोखबाट 9वटा छोरा जन्मे। 9वटा छोरामध्ये जेठाको नाम नाभि राजा। राजा नाभिले पनि सन्तान प्राप्तिको लागि ठुलो विश्व यज्ञ गर्नुभयो। अवस्था विश्वश्री यज्ञको प्रसादबाट राजा महाराज तब नाभिकी महारानी मेरुदेवीका कोखबाट ब्रह्माण्डको मालिक मेरो भगवान नारायणले ऋषभ अवतार लिनुभयो। विद्या गुण कलाले सम्पन्न भएका भगवानले ऋषभ अवतार लिएपछि राजा महाराज तब नाभि राजाले भगवानका प्रतिमा पूजा गर्नुभयो। तब जातकर्म पूजा विधि सम्पन्न गरेर महाराज तब तब ऋषभदेवको नामाकरण कार्य सम्पन्न गर्नुभयो। दिन प्रतिदिन बित्यो। नाभि राजाका छोरा ऋषभ ठुला भएपछि नाभिले छोरालाई राज्य लक्ष्मी दिएर आफू सन्यास धारण गर्नुभयो।
के भनेको छ शास्त्रले भने छोरो जान्ने बुझ्ने र सिपालु भएपछि ताला साँचो छोरालाई जिम्मा लगाएर आफू सन्यास लिनु भनेको छ। बुढेसकाल भएपछि जिम्मा लगाएपछि सुख पाइन्छ हेर्नुहोस् त, जसले ठुलो भारी बोक्छ दुःख त्यसलाई हुने। त्यस कारणले सबैजना बुढा बा बुढी आमाहरूलाई मेरो अनुरोध के छ भने नसक्ने भएपछि छोरा बुहारीलाई जिम्मा लगाए सुख पाइन्छ। कोही कोहीको आमाको बानी हुन्छ नि, बाहिर भित्र गर्नलाई घोडा हात लाउनुपर्छ, साँचो चाहिँ आफैले बोक्न पर्यो। नारायण हरि। अनि आमा यस्तो चाहियो भन्छन्, भरा उक्लिन गाह्रो छ छैन, तल र माथि दिनको 7 पटक। नारायण हेर्नु, यो कथा कसैकी बुवाले सुनिराखे भए के भन्ठान्लिन् भने बल्ल हाम्रा पण्डितले आज ठिकै कुरा गरे, हाम्री आमाले भएदेखि साँचो दिलिन् भएर फुरुक्क पऱ्यो होला। नारायण हरि, आज त के गर्ने हो, दिए त हुन्थ्यो, बानी लागेको छ। जिम्मा लाउनै गाह्रो छ कि, जसले जिम्मा लायो त्यसले सुख पाउँछ। हेर्नुहोस्, जसले जिम्मा लाउँदैन भारी बोक्छ त्यसले दुःख पाउँछ। त्यसो भएर त्याग्न सक्नुपर्छ। उमेरको हद हुन्छ। जन्मदेखि लिएर 25 वर्षसम्म लेना देना कारोबारको सम्बन्ध गर्नै हुँदैन। त्यो सबै बाबुआमाको अधिकार हो। छोराले दिएको खर्च गर्ने, अन्य आमाले बाले दिएको खर्च गर्ने, अन्यथा सम्पत्तिको लोभ गर्न पाइन्न। जब विवाह गरिन्छ नि, विवाह गरेपछि अब कमाइतिर लाग्नुपर्छ। त कमाइ गर्नका लागि राम्रा कर्म गरेर कमाउने, राम्रा कर्म गरेर कमाएको सम्पत्ति जति छ सबैलाई र श्रीमतीलाई दिने, अनि श्रीमतीको खर्चमा सन्तुष्ट रहने। जब श्रीमतीको आदेश अनुसार घर खर्च चलाउँदै गएर अनसुता जब उमेरको हद अनुसार 55 नागिन्छ भने छोरा ज्ञानी भइसकेको छ भनेर सकिन्छ भने जिम्मा लाउने। अब त छोरो पनि 25 भइसकेको छ, अन्यथा छैन भने पनि छोराको विवाह गरेपछि जिम्मा लाउनै पर्छ। त यहाँ शास्त्रले पनि यही भनेको छ। राजा महाराज तब ती नाभिले पनि छोरो ज्ञानी भएपछि ऋषभदेवलाई राज्य लक्ष्मी दिनुभयो। आफू भगवानको नाम जप्दै सन्यास धारण गरेर जङ्गलतिर लाग्नुभयो। राजा महाराज नाभिका छोरा ऋषभदेव भगवान विद्या गुण कलाले सम्पन्न हुनुहुन्थ्यो। उहाँका सबै प्रजाले जय जय मनाउँथे। एक दिन स्वर्गका राजा इन्द्र तब आफ्नो नन्दनवनमा निस्केर यसो पृथ्वी तलपट्टि हेर्दा रहेछन्। हेर्दा त त्यहाँ राजा महाराज ऋषभदेवको ठुलो जयकार पो गर्दा रहेछन्। ए, म स्वर्गमा बसेको राजाका गुणगान छैन, पृथ्वीको राजाका गुणगान गर्दा रहेछन् भनेर रिसाएका राजा इन्द्रले महाराज ऋषभदेवको राज्यमा पानी बन्द गर्दैछन्। पानी परेन। जब पानी परेन प्रजाले महाराज भोकमरी लाग्यो, खान पाइएन भए रुँदै आए। ऋषभदेवले ध्यान दृष्टिले हेर्नुभयो, मेरो राज्यमा पानी नपारेका राजा इन्द्रले, हे राजा इन्द्र, तिम्रो पानी तिमीले राख, मलाई चाहिन्न, अब मेरा प्रजालाई पुग्ने पानी आफै पार्छु भनेर राजा ऋषभदेवले प्रजालाई योग्य पानी आफैले वृष्टि गराउनुभयो। कसरी भने नि समुद्रमा तापक्रम बढाइदिनु भयो। समुद्र तातेपछि बाफ बन्यो, आकाशमा पुग्यो। आकाशमा बाफ गएपछि दुईपट्टिबाट हावा छोडिदिनु भयो। बाफ एक आपसमा ठक्कर खान लाग्यो, गडङ गुडुङ गर्यो, पानी परिगयो। तातडीय श्रोतृवृन्दहरू, अहिले पनि कतिपय के भन्छन् भने राजा इन्द्र रिसाएर पानी पारेका मेरा भा, इन्द्र रिसाएर पानी पार्ने भए, खुसाएर पानी पार्ने भए, इन्द्रलाई धोप हालेर लौ परमेश्वर बनाउन गर्नुहुन्थ्यो। उहाँ होइन, पानी केले पर्छ? प्रकृतिको कारणले पर्छ र यो पृथ्वीबाटै जाने हो पानी भन्छ नि विज्ञानले। बङ्गालाको खाडीबाट बादल उठेर अब मौसमी वर्षा सुरु भयो भन्छ नि भोलि पर्सि। कारण त्यो बङ्गालाका खाडीमा संसारभरिको जलहरू गएर जम्मा भए, त्यहाँ तातो बढेपछि बाफ बन्यो र अनि पश्चिमको हावाले पूर्वपट्टि घचेरेपछि चिसो हुन्छ अनि बाफबाट पानी बन्छ। पहिले पहिले चाहिँ राजा इन्द्रले दिन्थे रे। ऋषभदेवको पालोदेखि पृथ्वीकै कारणले पानी पार्ने नीति लागू गर्नुभयो। यिनी राजा महाराज तब ऋषभको राज्यमा पानी पर्यो, प्रजाले खान पाए, लाउन पाए। दिन प्रतिदिन बित्यो। एक दिनको कुरो हो, राजा इन्द्र अब त प्रजाहरू मरे होलान् ऋषभदेवको भनेर दरबारबाट बाहिर निस्केर हेर्दा सबै जयकार गर्दा रहेछन्। ओहो, के को अनर्थ भयो? ध्यान दृष्टिले हेर्दा राजा महाराज ऋषभदेव त ब्रह्माण्डको मालिक भगवान पो रहेछन्, भगवानलाई मैले दण्ड दिएछु, अब बर्बाद भो भनेर ऋषभदेवको शरणागति भन्न आए राजा। अब के गर्ने? ऋषभदेव बोल्दै बोल्नु भएन। ठुला बडालाई आफ्नो बनाउनका लागि राजा महाराज इन्द्रले आफ्नी छोरी जयन्ती ल्याएर दिनुभयो। ज्वाइँ बनाउनु भयो नि त। अब ज्वाइँ र ससुराको अब के को झगडा हुनु नारायण, शिव र दक्ष प्रजापति जस्तो हो र सबैको ज्वाइँ ससुराको झगडा हुँदैन नि। अनि के भन्छन् राजा इन्द्र भने, प्रभु तपाईँलाई मैले मेरी छोरी दिएँ, तपाईँ ससुरा, तपाईँ ज्वाइँ, म ससुरा, बाँकी छैन कसुरा भन्नुहुन्छ। अब पुरानो कुरा सकिए।
अब नयाँ नातो लायो महाराज इन्द्रलाई। तब राजा ऋषभदेवले जयकार गर्नुभयो, म त धन्यवाद दिनुभयो। ऋषभदेव भगवानदेखि महारानी जयन्तिकाको मुखबाट 100 भाइ छोरा जन्मिए। जस्ता 100 भाइ छोरामध्ये 81 भाइले सन्यासी बनेर लाए जङ्गलतिर, 9 भाइ योगी बने। कवि हरि अन्तरिक्ष प्रबुद्ध पिपलायन अभिधोत चमस द्रुमिल करभाजन। यी 9 योगीहरूले योगको विकास गरे। तिनै योगको विकासलाई पतञ्जलीले जतन गरे। पतञ्जलीले विकास गरेको योगलाई तब रामदेवले प्रकाश गरे। आदरणीय श्रोतृवृन्दहरू, योगको निर्माणकर्ता हुन् यिनै नवयोगीहरू। अब बाँकी रहेका 10 भाइ छन्। यी 10 भाइ मध्येका जेठाको नाम हो भरत राजा। राजा भरतले राज्य गरेका हुनाले यस खण्डलाई भारतवर्ष भनिन्छ। जस्ता तिनी भारतवर्षका सर्वोत्कृष्ट राजा महाराज भरत विद्या गुणकलाले सम्पन्न हुनुहुन्थ्यो। एक दिन पिताजीले छोराहरूलाई जम्मा गरेर भन्नुहुन्छ, बाबु हो, संसारमा गुरुभन्दा ठुला कोही छैनन्। गुरुको शरणागति हुनु अनि गुरुको आदेशलाई स्वीकार गर्नु। तर जसले गुरु भइकन, माता पिता भइकन, इष्टमित्र नाता गोता भइकन पनि जसले जन्म मृत्युबाट छुटाउन सक्दैनन् भने ती गुरु पनि होइनन्, माता पनि होइनन्, पिता पनि होइनन्, दाजुभाइ बन्धु बान्धव पनि होइनन्। सोजन ती हुन् जसले जन्म मृत्युबाट छुटाउन सक्छन्। अवस्था विचार गर्नुहोस् त, हामीले छोराछोरीलाई जन्म दियौँ, हुर्कायौँ, बढायौँ, पढायौँ, तर मृत्युबाट बचाउन सकेनौँ भने हामीले जन्म दिया के काम लाग्यो त? नारायण, त्यसो भएर सन्तान जन्माएपछि, हुर्काएपछि, बढाएपछि, पढाएपछि उनलाई ब्रह्मज्ञान पनि दिनु, मृत्युबाट उनले अभय प्राप्ति गरून्। जसले मृत्युबाट जिताउन सक्दछ, विजय प्राप्ति गर्न सके तिनी सच्चा माता पिता भनिन्छ भनेर राजा ऋषभदेवले छोराहरूलाई ज्ञान दिँदै भन्नुहुन्छ, बाबु जेठो दाजु जो छ, जेठो दाजुलाई बाबु समान मान्नुपर्छ, दाजुले भनेको सबैले मान्नुपर्छ, अंश बन्डामा झगडा कहिल्यै गर्नु हुँदैन। जसलाई सम्पत्ति बाउले दिएका छन् त्यसैमा सन्तुष्ट रहनुपर्छ। जसका छोराले बाउले दिएका सम्पत्तिमा थोरै र धेरै भएर झगडा गर्दछ भने त्यो कहिल्यै उँभो लाग्दैन भन्नुभयो नि। सन्तानले बाबाले दिएको सम्पत्तिमा सन्तुष्ट बन्नुपर्छ। धेरै दिए पनि खुसी हुनु पर्यो, थोरै दिए पनि खुसी हुनु पर्यो। बाबाले, पिताले बाबु तँलाई यति है भनेर दिएपछि त्यहाँ दोस्रो जवाफ नलाउनु रे, जति दिए पनि सन्तुष्ट रहनु। आदरणीय श्रोता।